अथर्ववेदाय नमो नमः। भो अथर्ववेद ओम अथ सूर्यादि नवग्रह अत्र यहाँ गच्छयादि च या पूजां करोमि तावत् सुकुशल वर्धवसरा ओम महाकृष्ण वर्तमान निवेश उत्तमर्देश हिरण्य सविता रथेन देव जाति भुवनानि पुष्यं पश्यन्। ओम सूर्यादि नवग्रहेभ्यो नमो नमः। अब यहाँ वास्तु ओम वास्तु पुरुष अत्र यहाँ गच्छयादि च या पूजां करोमि तावत् सुकुशल वर्धव सहस्राणिम् आसनं पाद्यजलम् अर्घ्यजलं पुनराचनं पञ्चामृतं पुनराचनं।
सुखदाता प्रभु तारक सुखदाता, गुणानुरूप तिमी हौ, प्रेमानुरूप तिमी हौ, हरिहर हौ धाता। ओम जय जगदीश हरे, युग युग पालन गर्छौ अगणित रूप धरी,
प्रभु अगणित रूप धरे, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि।
ओम जय जगदीश
हरे। संयम सुर सरिताको अविरल धारा।
पुरोहित भनियो। यजमानको हित गर्ने, यजमानलाई सुख होस्, शान्ति होस्, कल्याण होस्, यजमानको प्रगति होस्, यजमान धनी भयो भने पुरोहितलाई फाइदा छैन, दक्षिणा पनि बढाएर दिन्छन् है, कार्य पनि गरिरहन्छन्। मेरा अब जजमानका छैन, वर्षमा दुईटा श्राद्ध गर्न पनि बल्ल बल्ल छ भने के काम? ती जजमान धनी भइदिए भने, सम्पन्न भए भने, धेरै कमाए भने कर्म गर्छन्। त्यसो भएर पुरोहितले के कल्पना गर्नुपर्छ अरे भने मेरा जजमान धेरै धनी हुन्, मेरा जजमान सम्पन्न हुन् भनेर सधैँ जजमानको हित चिताउनेलाई के भनिन्छ? पुरोहित भनिन्छ। जजमान धनी होस् कि गरिब होस्, आफ्नो मात्रै दुनु सोच्याउनेलाई के भन्छ? पुरोहित। नारायण, अर्थै छैन। राधा कृष्ण भगवानको होइन। जजमानको चाहिँ अहित गरेर आफ्नो मात्र हित गर्नेलाई के भन्छन् नि फेरि? छिटो छिटो भन्दा पुरोहित आयो, पुरोहित आयो। राधा कृष्ण भगवानको। यसको अनर्थ नलिनु होला। यसले भन्न खोजाइ हो, जजमानको हित गरिएन भने ती पुरोहित होइनन्, र जजमानले पनि पुरोहितलाई मान गरेनन् भने ती यजमान होइनन्। यजमान भनेको यह जसले मान मर्यादा गर्छ त्यो मात्रै यजमान हो। मान नगर्नेको हो जगजगमान हो, होइन? छोड्नेको हो कि लाउने पत्तै छैन। नारायण। अब यजमान र पुरोहितको नाता के हो? एउटै परिवार हो। कहिलेकाहीँ यजमान गरिब भए भने पुरोहितले पाल्नुपर्छ, पुरोहित गरिब भए भने यजमानले पाल्नुपर्छ। अनि पो एउटै परिवार भइयो त। मेरा भएका बेला जजमानको सर्वस्वै लिने, अनि जजमानका छैन भने पुरोहितले जजमानै छोडिदिन्छ भने काम लाग्यो लागेन। ल, कोही कोही गरिब भएर छोडेको छ भने गुरुबाहरूको आन्दोलन जुरुम गऱ्यो होला। राधा कृष्ण भगवानको जजमान धनी भए पनि गरिब भए पनि मान गरुन्जेल उसको कल्याण छ। अनि गुरुलाई पनि जजमान आफ्नो क्षमता अनुसारको दान दिने। आफ्ना घरमा छैन भने गुरुबा यस्तै छ, के गर्ने त छैन, होइन? देखा छँदैछ, भए दिने, नभए नदिने। तर त्यो दुन्दुबी ब्राह्मण चाहिँ कस्तो रहेछ भन्नु होला भने जजमानको सर्वस्वै लिने, अति बिङ्गा लाउने। हेर्नु, कहिले चाहिँ अब तिमीलाई यो खड्को छ भन्ने, कहिले यो दशा बिग्रिया छ भन्ने, अह पटपटक्कै न कल्याण नचिताउने। जजमान के भन्थे, गुरुबा केही व्रत शर्त छ भने लौ, त्यो व्रत बस्न पाए छोरो जन्मिन्थ्यो कि। त्यो दुन्दुबी ब्राह्मणको चाहिँ मनमा के रहेछ भने उसको एउटी छोरी थियो नि त, त्यो साउको एउटा छोरी छ, भरे छोरो जन्मेन भने यसकै छोरी विवाह गर्न पाए सम्पत्ति मेरै हुन्छ। को भन्नाको चाहिँ पापी नामै त दुन्दुबी, त्यहाँभन्दा के भन्नु पर्यो, भित्रभित्र कालो भयो। त्यस्तो पापी ब्राह्मण रहेछ। संयोगवश तिनले पनि पुरोहितले भनेको नमानेर तीर्थ व्रत दान धर्म यज्ञ आदि पूजा पाठ गरे, भगवानको उपासना गरे, भगवानसँग रोई कराई गरे, हे भगवान मलाई एउटा पुत्र देऊ जसले भवसागर तारिदिन्छ। पुत्र भने के हो? पुण्य गरेको नरक तार्ने, होइन? हरेक समयमा सुख दिने, हरेक दिन आनन्द दिने, कहिल्यै दुःख नदिनेलाई के भनिन्छ? पुत्र राम, होइन? हो, त्यस्तो कल्पना गर्दा गर्दै भगवानका कृपा भयो, आशीर्वाद भयो। धेरै रोएपछि दिन्छन् के त्यति देवताहरूले दया।
रुनु पर्यो भने अरूसँग होइन क्या, पितृसँग रुनु, देवतासँग रुनु, गाउँलेलाई सुनाएर यस्तो भयो त्यस्तो भयो यसो भए हुन्थ्यो नभन्नु। यी सबै स्वार्थी छन्। आज त दुनियाँमा निस्वार्थ भनेको त भगवान मात्रै हो, होइन त? भगवान निस्वार्थी छन्। हामीले पूजा गरे पनि पूजा नगरे पनि, माने पनि नमाने पनि सबैका हृदयमा बस्ने त्यस्ता दया भगवानको कृपा भयो। नभन्दै ती वैश्यलाई भगवानका कृपाले एउटा छोरो जन्मियो। छोरो जन्मेपछि वैश्य खुसी भए, अति आनन्द भयो। जात कर्म गरे, गाई दान, सुनचाँदी हिरा मोती माणिक्य दान पनि गरे, सारा ब्राह्मणलाई खुसी गराए। तर आफ्नै पुरोहितलाई खुसी गराउनै सकेन नारायण। किन सकेनन् भने त्यो बाहुनसँग खुसी हुने भाँडै थिएन नारायण। सबैलाई खुसी गराए, पुरोहितलाई सकेन। पुरोहितले छोरो जन्मिया दिन आए, उत्सव मनाए, अलिअलि पाएको पोको बोके लगे। अब घर गएपछि मनमा कुरो खेल्न थाल्यो पुरोहितको, विचार गरी अब यसलाई के गरी घरबाट निकाल्ने, यसको छोरो त जन्मियो, अब यो छोरो चाहिँलाई चाहिँ निकाल्नु पर्यो। दयानुसार अस्ति जन्मिया बच्चोलाई निकाल्न षड्यन्त्र गरी पापी ब्राह्मणले 11 दिनको त्यहाँ नामाकरण गर्न जाँदा भनिदिइहाले, महाराज तिम्रो छोरो अभुक्त मूलमा परेको छ, यो बालक 8 वर्षभित्र तिमीले त्यहाँ 8 वर्षसम्म घर राख्यौ भने तिम्रो त्योभन्दा अगाडि नै मृत्यु हुन्छ भने चाहिँ अभुक्त मूलमा परेको व्यक्तिले बा आमाको प्रेम पाउँदैन, त्यो स्वभावै हो। अब अभुक्त मूलमा पर्यो बच्चो तिमीलाई खान्छ भन्यो सिधै, बाबु खान्छ भन्यो। मूलमा परेपछि त एउटा विरोध गर्छ, त्यो पनि अभुक्त मूलमा। मूल पनि सबै अरिष्ट त हुँदैन, मूलको 60 घडीमध्ये त ज्येष्ठान्ते घटिका चैव मूलादौ घटिका द्वय भनिएको छ। ज्येष्ठान्ते घटिका एक, ज्येष्ठाको अन्तिम घडी, मूलादौ घटिका द्वय, मूलको आदिको दुई घडीलाई अभुक्त मूल भनिन्छ। यतिखेर जन्मेको बच्चाको चाहिँ बाउ आमा 8 वर्षभित्र जान्छ। भनेपछि महाराज विचार गर्नुहोस् है, तपाईँ आफू जानेको छोरो त्याग्ने हो भनेपछि संसारमा आफ्नो माया सबैलाई लाग्दैन। आफू बाँचे छोराछोरी इष्टमित्र नाता गोता हुने हो भने आफै मरिन्छ भने के काम लाग्यो महाराज? मैले भने मान्नुहुन्छ भने यो बच्चोलाई कहाँ हुन्छ, ल जङ्गलमा फाल्दैन नारायण। अब भगवानको कृपाले बल्ल आफ्नो भाइ जन्मेछ होइन। ती कन्या कति खुसी भएकी थिइन् होला छोरी, आज भाइलाई ल बाउले पापीले जङ्गलमा छाड्दै भनेको छ, नाइ भनौँ भने बाबा मर्छन् रे, हुन्छ भनौँ भने भाइलाई त्याग्ने के गरी। ती कन्या धेरै रोइन्, दिदी चाहिँ धेरै रोइन्। ती 10-11 वर्ष भएकी थिइन् कन्या। 10-11 वर्ष भएकी कन्याले तब बाबाले भनेको मान्नै पर्यो। बाबाले भन्नुभयो, छोरी तिमीले यो बाबुलाई लगेर तब घना जङ्गलमा लगेर ओढाएर फालिदिएर आऊ भने। अब नाइ भन्ने कुरो आएन, उनले पनि हुन्छ भने नभन्दै ती कन्याका त्यो पिताजीले एउटा गोरुको माथिबाट ढाडमा त्यो बच्चालाई बाँधिदिएर अनि लगाएर जङ्गलतिर। धेरै टाढासम्म ती कन्याले लिएर गइन्, विचार गरिन् अब मेरो भाइ हो, यत्तिकै कहाँ छोड्नु, माया लाग्यो। उनले जङ्गलमा एउटा ओढारमा छाङ्ना छोड्ने के कपडा सपडा राखेर भाइलाई त्यहीँ राखिन् र हरेक दिन गाई लिएर त्यहाँ जाँदाखेरि त्यही जङ्गलमा गाई दुहेर गाईको दुध खुवाएर भाइलाई हुर्काउँदै बढाउँदै गइन्। यता त्यो भाइ पनि दिदी भन्न सक्ने भयो, तब उठ्ने बस्न सक्ने भयो। दिनभरि भाइलाई लिएर बस्थिन् अनि गाई चलाउँथिन्। साँझ परेपछि भाइलाई लुटुक्क त्यही सुताउँथिन्, अभ्यास त हो नि, सधैँभरि बेला भएपछि निदाउने बालक निदाउँथ्यो, दिदी घर फर्केर आउँथिन् रुँदै रुँदै। यतापट्टि त्यो पापी दुन्दुभी भने किने कन्याको चियो चर्चा गर्न थाल्यो। हेर्नुहोस् है, अब यो कन्यालाई मैले कसरी हुन्छ विवाह गर्न पर्यो भनेर एक दिन एकान्तमा भेटेर भन्यो, हे कन्या तिमी मसँग विवाह गर। तब उनले के भनिन्, म विवाह गर्न पर्यो भने पनि ज्ञानी सत्कर्म धर्मनिष्ठ व्यक्तिसँग विवाह गर्छु, तिमी जस्ता याचकसँग विवाह गर्दिन भने। याचक हो नि त होइन, जसले आफ्नो मर्यादाभन्दा बढी माग्छ त्यसलाई माग्ने भने जानुहोस् त, बढी माग्नेवाला व्यक्ति याचक। म याचक माग्नेसँग विवाह गर्दिनँ भनेपछि दुन्दुभी रिसायो, अब यसलाई घरबाट निकाल्न पर्यो भनेर चियो गर्दै गर्दै जान्थ्यो। एक दिन जङ्गलमा भाइलाई काखा लिएर बसेकी, अब भाइ पनि त 5-6 वर्ष भएपछि त हिजो 10-12 वर्ष भएकी दिदी आज 5-6 वर्षपछि 15-16 वर्षकी भइन् होइन। 15-16 वर्षकी कन्याले एउटा बालकलाई काखा लिएर बसेको देखेपछि उसलाई षड्यन्त्र गर्नेवाला पापीलाई चाहिए त्यही थियो। उसले थाहा पायो कि यिनले त अरू नै बालक ल्याएर जङ्गलमा पालिदिँदैछन् भनेर बाउ चाहिँलाई तब सुराकी लगाए भन्न लाग्यो। र बाउले गएर यसो हेर्दा त हुँदैन रहेछ, उसले मेरै छोरो हो, भाइलाई काखाले कि भन्ठान्ने कल्पना गरेन। तब उसले विचार गर्यो मेरै छोरीले पनि अन्तर्घात गरिछ, धर्म छाडिछ भनेर त्यही बच्चोलाई र दिदी चाहिँ दुवैलाई तब उसले त्यही गोरुको माथिबाट बाँधेर गोरुलाई भेषित पिटाएर लगाएपछि त्यो गोरु पीडा सहन नसकेर भाग्दै भाग्दै प्रयाग घाटमा पुगेछ। हेर्नुहोस्, गोरु पीडा सहन नसकेर छटपटाएर गएको गोरु कहाँ पुग्यो? प्रयाग घाटमा पुग्यो। त्यहाँ पुगेपछि त्यो गोरुको बाँधेको बोरी ठुलो भएछ। संयोगवश कन्या बाहिर निस्किन्, भाइलाई पनि तल राखिन् र यतापट्टि गोवत्स द्वादशीको दिन सारा स्वर्गबाट देवी देवताहरू पनि गाईको बाछो पूजा गर्न भएर गोरु खोज्दै आउँदा तिनै कन्याले पालेको हिजो बाबाले ढाडा बाँधेर लगाएको गोरु थियो नि, त्यो गोरु त उनले त्यही पालेर बसेका थिइन्। तब तिनले त्यो गोरुको पूजा गर्न आए, सोधे, सबैले भने तिमी को हौ, कहाँबाट आयौ हे कन्या, सबै वृत्तान्त बताइन्। अनि उनले भनिन् तपाईँहरूले यो गोरुको पूजा किन गर्नुभएको छोरी? आज गोवत्स द्वादशीको दिन हो, आजका दिन गाईको बाछोको पूजा गर्यो भने झुटा अभियोगबाट छुटकारा पाइन्छ भनेर सारा देवताहरूले भनेपछि उनले आफ्ना वेदना सबै बताइन्। सारा ऋषिमुनि देवताको आशीर्वाद पाइन् र त्यसै दिन गाईको बाछाका पूजा गरेको पुण्यका प्रतापले अहिले कन्यालाई लागेको अभियोगबाट मुक्ति भइन्। पछि दुन्दुबी नामको ब्राह्मण कुष्ठरोगले युक्त भएर, कुष्ठरोगले व्यापक भएर हजार धेरै वर्षसम्म पीडा छटपटी सहेर अन्त्यमा कुम्भी पाक गएर कठोर दुःख पाए भने कन्याले समस्त दुःखबाट छुटकारा पाएर भरिभरि महारानी भएर बसिन्। यता भाइ चक्रवर्ती धनाढ्य साहु धनी राजा भएर बसे। यता उनका पिताजी जो वैश्य थिए तिनले पनि सुख शान्ति भोग्दै अन्त्यमा धर्मसभाको आनन्द भोग गरे भने गाईको बाछोको पूजा गर्नाले झुटो अभियोगबाट मुक्ति हुन्छ। त्यसकारणले हामीले पनि गोवत्स द्वादशीको दिन सम्भव भएसम्म गाईको बाछाकै पूजा गर्नुपर्छ। तर कतिखेर गाईको बाछाको पूजा गर्नलाई द्वादशी तिथि जुन दिन गोधुली समयमा द्वादशी पर्छ त्यही दिन गाईको बाछाको पूजा गर्नुपर्छ। अहिले अब कहिले थियो त? एकादशीको दिन थियो होइन? एकादशीको दिन गोवत्स द्वादशीको व्रत पनि थियो। कारण एकादशीको व्रत भन्नु पर्यो सूर्य उदयको बेलामा भेट्ने बेला, अनि गोवत्स द्वादशीको व्रत भन्नु पर्यो सूर्यास्त हुने बेलामा, जुन दिन तिथि द्वादशी पर्छ त्यही दिन गाईको बाछाको पूजा गरेर जसले गाईहरू जङ्गलबाट आउने बेलामा पारेर गाईको बाछालाई पूजा गरेर त्यतिखेर बाटोमा दीप प्रज्वलन गर्यो भने उनको धन सम्पत्ति ऐश्वर्यले सम्पन्न हुन्छ भनेर गोवत्स द्वादशीको विषयमा चर्चा गर्दै बालखिल्य ऋषिहरूले यहाँसम्म कथा विस्तार गर्नुभयो। अब एकछिन पारायण।
बाँसुरी सुन्छन् मेरो।